साहित्य संगालोमा यहाँहरूलाई स्वागत छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्नुहोला। आज हामी डाक्टर रामप्रसाद ज्ञवालीले लेख्नुभएको उहाँको पुस्तक भूमिका समालोचना अन्तर्गत उहाँले वरिष्ठ कथाकार माया ठकुरीमाथि लेख्नुभएको भूमिका समालोचनालाई पढेर सुनाउँदैछौँ, वाचन गर्दैछौँ। शीर्षक रहेको छ जो आफै एउटा उत्कृष्ट कथा हो। यति बेला म एउटा कथाद्वारा लेखिएको कथा सङ्ग्रहमाथि भूमिका लेख्दैछु। कथा स्वयं कथाकार भएर प्रस्तुत हुँदा जीवनानुभूतिका प्रगाढतम तन्तुहरू डल्लिएर आउने गर्छन्। यी कथाका अनुभूतिहरू सुन्दा मलाई आफै नारी भएर जन्मन तथा नेपाली नारी भई पुरुषद्वारा गरिने समग्र प्रकारका तितामिठा अनुभूतिको आस्वादन गर्न मन लागेको छ। थाहा छ यो चाहना पुरा हुन असम्भव छ, तैपनि अन्तर्यले यसरी कुदकुत्याएर मलाई हैरान पारेको छ। मलाई लाग्छ माया ठकुरी कथाकार मात्र नभई स्वयं रोचक र रोमाञ्चक कथा हुन्। एउटा पिता छ, पितृत्वका गुणले रहित र एकदमै पाषाण हृदयी। त्यो पिता क्रूर मात्र छैन, कृतघ्न पनि छ। विभेदकारी मात्र छैन, व्यभिचारी पनि छ। कर्तव्यहीन मात्र छैन, विध्वंसकारी पनि छ। तपाईँ त्यस्ताकी छोरी भएर जन्मनु परेमा कस्तो अनुभव गर्नुहुन्छ? ऊ आफ्नी पतिव्रता पत्नीलाई सताउँछ, अपमानित गर्छ, यातना दिन्छ, पत्नीकै सामु वेश्यावृत्ति गर्छ र परस्त्री गमनमा लिप्त हुन्छ। तपाईँ त्यस्ती अभागी पत्नी हुनु परेमा कस्तो अनुभव गर्नुहुन्छ? मोज उसैले गर्यो, भोग उसैले गर्यो, तपाईँ उसकै कारणले जन्मनुभयो। तपाईँ छोरी भएर जन्मेकैले उसले तपाईँलाई तिरस्कार गर्यो। त्यस्ती अभागी छोरी तपाईँले नै बन्नु परेको भए के गर्नुहुन्थ्यो? यस्ता अनेक आतङ्कपूर्ण प्रश्न तेर्सिन्छन् जब तपाईँ स्वयं कथा बनेकी कथाकार माया ठकुरीको जीवनी सुन्नुहुन्छ। सामान्य मान्छे आफ्नो अगाडिको प्रत्यक्ष सत्यलाई मात्र देख्छ र सतही मूल्याङ्कन गर्छ। धेरैलाई लाग्दो हो त्रिभुवन विश्वविद्यालयका पाठ्यक्रम र नारी स्रष्टाहरूमा पाठ्यक्रम र पाठ्यपुस्तकहरूमा समेत विशेष स्थान पाएर सम्मानित भएकी कथाकार माया ठकुरी कति भाग्यशाली छिन्। उनकै साथमा कथायात्रा गरिरहेका नारी स्रष्टाहरूमध्ये कसैलाई उनको कथाले पाठ्यक्रममा स्थान पाएको देख्दा ईर्ष्या पनि लाग्दो हो, कसैलाई गौरव पनि लाग्दो हो। तर वर्तमानमा यो उच्चासन प्राप्त गर्न सफल माया ठकुरीले कस्तो अडबाङ्गे र त्रासदीमय सङ्घर्षबाट गुज्रनु पर्यो भन्ने कुराप्रति कतिले ध्यान दिँदा हुन्? मेरो मनमा यो प्रश्न पनि बारम्बार उठ्छ। एकातिर डढेलो र पिरो धुवाँ छ जसले शरीर झुल्साउँदैछ र सास फेर्न कठिन भएको छ। अर्कातिर कञ्चन पानी र शीतल हावा छ जसले झुल्सेको शरीरमा शीतलता थप्दैछ र अक्सिजन प्रदान गर्दैछ। बाबुको घृणा र आक्रमण अनि आमाको प्रेम र वात्सल्यमय संरक्षणको अनौठो द्वन्द्वबाट अघि बढ्दै माया ठकुरीको अनुभूति भण्डार घनीभूत भएको देखिन्छ। यस बीचमा र यस यात्रामा सिर्जन कर्मका निम्ति उनको बाल्यकाल नै प्रमुख संवेदना केन्द्र बनेको देखिन्छ। निस्फिक्री खाने, पिउने र खेल्ने समयमा उनले भयभीत आँखाभित्र कहाली लाग्दा दृश्यहरू समेटेर जिउनु पर्यो। भोकको पीडा उनले केटाकेटीमै थाहा पाइन्। दशैं जस्ता रमाइला पर्वहरूमा आफू सरहका दौतरीहरू पुतली जस्तै भएर फर्याकफुरुक गर्थे। उनी चाहिँ जडौरीका लुगाले कठ्याङ्ग्रिएको शरीर ढाक्थिन्। 9 वर्षको सानो उमेरमै अर्काको घरमा गई बच्चाहरू हेर्ने र धागो कात्ने काम गर्नुपर्दा कस्तो भएथ्यो होला। कलिला हातहरूले प्रेसमा मेसिनहरू पुछ्दै हात फुटाउँदै काम गर्दा कस्तो लाग्यो होला। पढ्ने चर्को रहर बोकेर शिक्षकको घरमा गई भाँडा माझ्ने र भुइँ पुछ्ने काम गर्नुपर्दा उनी के सोच्दी हुन्? यस्ता अनेक अनुभवहरू सङ्गाल्दै आएकी माया ठकुरी वास्तवमा जीवन भोगाईले बनेकी कथाकार हुन्। त्यसैले उनका कथामा भोगाई सत्य र अनुभूति सत्यले सर्वाधिक ठाउँ पाएका छन्। मानिसलाई पढाइले भन्दा जीवन भोगाईले धेरै सिकाउँछ। कठिन बाल्यकालका अनुभवले माया ठकुरीलाई भावप्रबल मात्र बनाएन, साहसी, चिन्तनशील, कर्मठ र आत्मनिर्भर हुन पनि सिकायो। सहारा र अभिभावक बन्नुपर्ने बाबु नै शत्रु भएपछि या त उनले निराशाको पलायन भोग्नु पर्थ्यो या आत्मनिर्भरताको साहसी यात्रा गर्नु पर्थ्यो। उनले दोस्रो बाटो रोजिन्, जो सच्चा मानिसको काम हो। कठिन यात्रामा जटिल सङ्घर्षहरू गर्दै र औपचारिक शिक्षा लिँदै अगाडि बढेकी माया ठकुरीले आफ्नै बलबुतामा धैर्यपूर्ण यात्रा गरी बीएसम्मको शिक्षा प्राप्त गरिन्। यसपछि स्वयं नै आमा र भाइ बहिनीको अभिभावक बनेर घरायसी अभिभारा समेत वहन गर्न थालिन्। यस क्रममा सङ्गीतप्रति लगाव भएको हुँदा उनले शास्त्रीय सङ्गीतमा पनि कदम बढाइन् र सफलता पाउँदै गइन्। उनले अङ्ग्रेजी भाषाका माध्यमबाट शिक्षा लिएकी हुन्। नेपाली भाषामा औपचारिक शिक्षा लिने अवसर उनले पाइनन्। नेपाली भाषा साहित्यप्रति रुचि भएकाले अनौपचारिक रूपले व्यक्तिगत प्रयासमा उनले नेपाली भाषा साहित्यको अध्ययन गरिन्। उनीभित्र लेख्ने, पढ्ने र साहित्यिक रचना गर्ने रहर तीव्र थियो। सिर्जना गर्दै जाँदा पछि यो उनको बानी बन्दै गयो। उनले नेपाली भाषामा निरन्तर र विशेष रुचिका साथ लेख्न थालेको सन् 1970 तिरदेखि हो। सन् 1969-70तिर उनको भेट दिल साहनी र मोदनाथ प्रसिद्धसित भयो। यी दुई स्रष्टाहरूसितको भेट, प्रेरणा र सहयोगले अभिप्रेरित भएर नै यिनले नेपाली भाषामा बढी मात्रामा सिर्जना गर्न थालिन्। पछि लेखन नै एक प्रकारको नशा बन्यो र बिस्तारै लेखन उनको मुख्य कर्म नै बन्न पुग्यो। निरन्तरको सिर्जन यात्रा र साधनाले आज उनलाई नेपाली कथाको राष्ट्रिय प्रतिभाका रूपमा स्थापित गराएको छ। इच्छाशक्ति बलियो छ र कर्मको निरन्तरता पनि छ भने गन्तव्यमा पुग्न कसैले रोक्न सक्दैन भन्ने उदाहरण उनी बनेकी छन्। प्रबल इच्छाशक्तिले नै माया ठकुरीलाई बहुआयामिक व्यक्तित्व प्रदान गरेको हो। कुनै समय सहाराविहीन जस्तै देखिएकी माया ठकुरी आफ्नो परिश्रम, पुरुषार्थ र लगनशीलताद्वारा शिक्षिका, गायिका, लेखिका, सम्पादक, अनुसन्धाता र अनेक भाषाको जानीफकार बनिन्। करिब 25 वर्षसम्म शिक्षिकाको रूपमा काम गर्दाको अनुभवले उनलाई नेपाल र नेपाली चिनाउनमा मद्दत गर्यो। अल इन्डिया रेडियोमा उनीद्वारा गाइएका गीत र मधुर स्वरले उनलाई व्यापक समाजमा प्रचारित र सम्मानित गराए। मञ्च तथा रेडियोमा उनीद्वारा गरिएका अभिनयहरूले उनलाई कलाकार बनाए। यी अनेक आयामबीच कथा लेखनमा उनले प्राप्त गरेको सफलताले उनी राष्ट्रिय प्रतिभा बन्न पुगिन्। नेपालमा मात्र नभई भारतको नर्थ बङ्गाल युनिभर्सिटीको बीएको पाठ्यक्रममा समेत उनको कथा समावेश गरिनाले उनी अन्तर्राष्ट्रिय जगतमा समेत सम्मानित भएकी छन्। हिन्दी, अङ्ग्रेजी, तामिल र जापानी भाषामा उनका केही रचना अनुदित भएकाले पनि उनको अन्तर्राष्ट्रिय छवि फैलिएको छ। आख्यानतर्फ उनका पाँचवटा कथा सङ्ग्रह त प्रकाशित भइ नै सकेका छन्। आमा जानुहोस् छैटौँ कथा सङ्ग्रह हो, जुन अभिरुचि र सक्रियताका साथ उनी कथा लेखिरहेकी छन्। त्यसलाई हेर्दा अझै पनि उनीबाट ठूलो सङ्ख्यामा कथाहरू लेखिने सम्भावना छँदैछ।
जहाँसम्म यो आमा जानुहोस् कथा सङ्ग्रहको कुरा छ, यो कृति उनका कथा लेखनको पछिल्लो प्राप्ति हो। यसमा 15वटा कथाहरू सङ्कलित छन्। यिनले नारी मनोविज्ञान र नारी संवेदनाको सूक्ष्म अध्ययन गर्नका साथै मानवीय दुष्प्रवृत्तिहरूको कलात्मक उद्घाटन समेत गरेका छन्। यी कथाहरूले मानसिक पीडा, चिन्ता र अन्तर्जलनले व्यथित मन एवं त्यसले शरीर र व्यक्तिका बाहिरी क्रियाकलापमा पार्ने प्रभावको मनोसामाजिक विश्लेषण गरेका छन् भने नारी अस्मिता र वैयक्तिक स्वतन्त्रताको रक्षाका निम्ति नारीले गर्न सक्ने र गर्नुपर्ने कामका लागि सन्देश पनि दिएका छन्। शारीरिक व्यभिचार र मानसिक विभत्सताका अनौठा दृश्यहरू उपस्थित गराउनमा पनि यी कथाहरू रुचि राख्छन् भने आम मानिसका दैनिक जीवनका जटिलता र भोकको पीडालाई पनि यी कथाहरूले सम्बोधन गरेका छन्। माया ठकुरीका कथा संवेदनशील मन र प्रताडित जीवनका भावुक अभिव्यक्ति हुन्। तपाईँ नारी हुनुहुन्छ र पुरुषको अहंकार तथा ठालुपनको शिकार हुनुभएको छ भने यी कथाहरू तपाईलाई मन पर्नेछन्। तपाईँ आफ्नो दुर्बलता सुन्नै नचाहने र आफ्नो यौन दुर्बलता लुकाउन श्रीमतीमाथि दोष थोपर्ने यौन दुर्बल पुरुष हुनुहुन्छ भने यहाँका कथाले तपाईलाई रन्थन्याउने छन्। समाजमा कस्ता कस्ता अनौठा र लम्पट पुरुष पात्र पनि हुन्छन् भनी जान्ने इच्छा छ भने तपाईँ युद्ध शीर्षकको कथा पढ्नुहोस्। त्यहाँ एउटा यस्तो पुरुष पात्र भेट्नुहुनेछ जो आफ्नो नपुंसकता लुकाउनका लागि श्रीमतीलाई परपुरुषसँग लगाउन आतुर बन्छ। हीनताबोध र समाजभीरुताले उनलाई निर्लज्जता र कायरताको पराकाष्ठामा कुदाएको देख्दा तपाईँ छक्क पर्नुहुनेछ। तपाईँ यस पुरुष पात्रको क्रियाकलापबाट जति स्तब्ध हुनुहुनेछ त्यत्तिकै मात्रामा यसकी नायिकाको विद्रोह र पुरुष सत्तालाई त्यसले दिएको चुनौतीबाट रोमाञ्चित हुनुहुनेछ। व्यक्तिगत रूपमा एउटा पाठकका हैसियतले यो कथा पढिसकेपछि मेरो मनमा हलचल मचाउँदै उठेको प्रश्न के हो भने त्यस्तो निर्लज्ज पति प्राप्त गर्ने नारीहरू पनि नेपालमा पक्कै छन्। जब तिनले यो कथा पढ्लान् तब तिनीहरूको मनमा कस्तो हलचल होला। तपाईलाई चुम्बकले झैँ तान्दै अन्त्यसम्म पुर्याउने र अन्त्यमा पनि झनन्न तरङ्ग छाड्दै र अनौठो जिज्ञासामा पुर्याई रोमाञ्चित गराउने कथा हो यथार्थ। शरीर वैज्ञानिक समस्या, त्यसले पारेको मनोवैज्ञानिक प्रभाव र त्यसबाट जीवनमा परेको असरलाई अनौठो जादुगरी पारामा भनिएको यो कथा पढ्दा मेरो मस्तिष्क झन्झनाइरह्यो। के साँच्चै यस्ता पात्रहरू समाजमा छन्? छन् भने तिनको दिन र रात कसरी बित्दै होला? के यस्तो हुनु सम्भव छ? बाफरे बाफ, मैले त्यस्तै जीवन भोग्नु परेको भए नि। मेरो मनमा यस्ता प्रश्नहरू उठेर हैरान पारे। कथाको समाप्तिपछि पनि म सन्तुष्ट हुन सकिनँ, न त स्पष्ट नै हुन सकेँ। यस्तो अनौठो मनस्थितिमा पुर्याएर यस कथाले तपाईलाई अज्ञात चौबाटोमा एक्लै भौतारिनका निम्ति छाडिदिन्छ। घरमा टन्न पैसा छ, लोग्ने विदेशिएको छ, छोराछोरी आफू आफूमा व्यस्त छन्, शरीर जवानीले मस्त छ, कामेच्छाले अटाई नअटाई चियाइरहन्छ। लोग्ने नहुँदा लसपस गर्ने अवसर पनि छ। ऊ हुँदासम्म कामुक छे। धनी घरकी यौन उत्तेजित कामुक अधवैसे आइमाई कतिसम्म गतिछाडा हुन सक्छे भन्ने कुरा थाहा पाउनु छ भने मातापितालाई सोध्नुस् शीर्षकको कथा पढ्न सकिन्छ। उमेर गइसक्यो तर तरुनी नै देखिने मन छ। त्यसका निम्ति जति आडम्बर गर्नु परे पनि तयार छे त्यो आइमाई। पैसा छँदैछ, ऊ जति पनि खर्च गर्न तयार छे। पुँजीवादी विकृत संस्कृतिले ग्रस्त पुँजीपति महिलाको भ्रष्ट, विकृत र विलासी चरित्र हेर्नु छ भने यो कथा पढ्न सकिन्छ। यस पुरुषमा सल्किने र घरको बेवास्ता गर्ने उन्मत्त र भ्रष्ट परपुरुषमा सल्किने र घरको बेवास्ता गर्ने उन्मत्त र भ्रष्ट महिलाको जानकारी गराउने यो कथा पारिवारिक समस्या र त्यसले उत्पन्न गर्ने परिस्थितिको उद्घाटन गर्न पनि सक्षम छ। बाबुआमाको गतिछाडा चरित्रहीन क्रियाकलापबाट तिनका सन्तानमा पर्ने प्रभाव र तिनीहरू बरालिने, बिग्रने र ध्वस्तसम्म हुन सक्ने यथार्थको प्रतिबिम्बन पनि यस कथामा भएको छ। पुँजीवादी समाजमा पारिवारिक विखण्डन यसरी हुने गर्छ भन्ने तथ्य यसले पेश गर्छ। पैसाको बलले मात्र सन्तानहरू सप्रँदैनन्। सन्तान सप्रनलाई उचित अभिभावकत्व चाहिन्छ भन्ने सन्देश पनि यस कथाले दिन्छ। फ्रायड भन्छन्, मानिस पशु नै हो। आदिम संवेग र आवेगबाट ऊ मुक्त छैन। बाहिर बाहिर जस्तो आडम्बर गरे पनि भित्रभित्रै उसमा पशुत्व यथावत छ। प्रतिघात कथा पढ्दा फ्रायडको उक्त कुरो पनि यथार्थ नै हो भन्ने अनुभव हुन्छ। कतै तपाईँ पनि राति वेश्यालय त जानुहुन्न? तपाईको घरमा स्वास्नी छे? के तपाईका छोराछोरी तरुण भइसके तर पनि स्वास्नीबाट तृप्ति मिल्दैन र वेश्यालय धाउनुहुन्छ? के तपाईँ पैसावाल हुनुहुन्छ र वेश्यालयमा पनि ताजा ताजा केटीको निम्ति बढी बढी पैसा तिर्नुहुन्छ? कतै तपाईँ प्रतिघात कथाको प्रभाकर जस्तै त हुनुहुन्न? होस गर्नुहोस्, वेश्यालयमा ताजा मालको रूपमा तपाईका सामु तपाईकै छोरी आइपुग्ली नि। हुन त निर्लज्जलाई त्यो पनि कति पो अनौठो होला र? कति पो अनौठो होला र? चरम व्यभिचारी व्यक्ति एक प्रकारको पशु नै त हो। छोरी पनि चल्न सक्छे त्यस्ताको निम्ति। उच्च पदस्थ कर्मचारी र पदाधिकारीहरू तथा व्यभिचारमा चुलुम्म डुबेको धनीमानी पुरुषहरूले उछितो काट्दै गरिएको यो भण्डाफोर पढ्दा पाठक रोमाञ्चित हुन्छ। शरीर लुछ्नमै जीवनको सार्थकता ठान्नेहरू गिद्ध नै हुन्। म पनि माया ठकुरीको यस ठम्याइमा सच्चाइ देख्छु। पुरुषले जानी जानी गरे पनि चोखो भइने, नारीले विवशतामा भोग्नु परे पनि जुठी हुनुपर्ने।
कस्तो सोच! उनले जस्तै म पनि बराबर सोध्छु, प्रेमको उच्चता के हो? आजीवन प्रेम गरिरहने, आजीवन प्रेम गरिरहने, अझ निस्वार्थ प्रेम गरिरहने बाचा गरी हिँडेको प्रेमी आफ्नै प्रेमिकालाई त्यस बेला कृतघ्नतापूर्वक त्यागिदिन्छ, जतिबेला ऊ गुण्डाबाट बलात्कारको शिकार हुन्छ। त्यागिदिन्छ जतिबेला ऊ गुण्डाबाट बलात्कारको शिकार हुन्छ। अझ यो घटना उसकै सामु, उसकै असक्षमताका सामु भएको हुन्छ। प्रेमिकाले आफूलाई जोगाउन भएभरको बल त लगाएकै थिए, तर स्वयं उसले पनि बल नलगाएको होइन। प्रेमिकालाई बेहोस गराई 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 त्यति विधि धेरै गुण्डाहरूले बलात्कार गरेका दृश्य उसले आफैँ देखेकै हो। ऊ आफू पनि शक्तिहीन भएर नै रुखमा बाँधिएको हो। त्यसको साक्षी आफू नै भएर पनि गुण्डाहरूका विरुद्ध कारवाहीमा जानुको सट्टा तँ जुठी भइस् भनेर प्रेमिकालाई नै त्यागिदिन्छ भने त्यसलाई तपाईँ के भन्नुहुन्छ? त्यसैले गिद्ध कथाको नायिकाले भने जस्तै त्यो सिनो लुछ्नमै जीवनलाई सार्थक ठान्ने गिद्ध नै हो। प्रेममा धोका पाएका युवतीहरूले जब यो कथा पढ्नेछन् तब तिनीहरूको कन्सिरी तातेर आउनेछ र त्यसरी धोका दिनेलाई चिथोर्न र कोपर्न मन गर्नेछन् भन्ने अनुमान गर्न सकिन्छ। यो पनि माया ठकुरीका कथाको शक्ति नै मान्नुपर्छ। कहिलेकाहीँ मनमा प्रश्न उठ्छ, यो मान्छे भन्ने जन्तुलाई कसरी विवेकशाली प्राणी भनिएको होला? फेरि सोध्छु, जो विवेकवान छन् तिनका हकमा मात्र यो भनिएको हो, सबैका हकमा होइन। हुन पनि एउटै मान्छे एकैसाथ हिंस्रक र दयार्द्र भएको हेर्न सधैँ कहाँ पाइन्छ? घर छाडेर हतियारधारी गुन्डो बनेको केटो हिंस्रक कति छ भने चेलीबेटीलाई सामूहिक बलात्कार गर्छ। भयार्द कति छ भने चेलीकै चित्कारले बलि चढ्छ। नेपालमा चलेको युद्ध, हत्या, हिंसाले उत्पन्न गरेका कहाली लाग्दा घटना मध्येको एउटा घटना हो पहाड ओर्लँदैछ। अर्काको र आफ्नाका बीचमा कस्तो भेदभाव, कति फरक संवेदना, क्रूरता र कारुणिकताको यो सङ्गम हेर्दा मान्छेलाई परिभाषित गर्न कठिन छ। तपाईँ जब यो कथा पढ्नुहुन्छ तब एउटै व्यक्तिप्रति घृणा र सहानुभूति एकैसाथ प्रकट गर्न बाध्य बन्नुहुन्छ। सधैँ सधैँ आफ्ना हिंस्रक साथीसित चेलीबेटीहरूको अपहरण गरी तिनलाई सामूहिक बलात्कार गर्ने अनि मार्दै र फाल्दै गर्ने बानी भएको युवक त्यतिखेर पश्चाताप, घृणा, उत्तेजना र करुणाले विक्षिप्त बन्छ जतिखेर उसकै समूहले अपहरण गरी बलात्कार गर्दै गरिएका नारीहरू उसकै आमा र बहिनी हुन्छन्। उसकै आमा र बहिनी हुन्छन्। ओ कथाकार माया ठकुरी, साँच्चै तिमी अनौठो गरी र भित्रै छुने गरी कल्पना गर्न पनि सक्षम छेउ। रोमाञ्चित हुनका लागि धेरै कथा छन् र चमत्कृत बन्नका लागि पनि धेरै कथा छन्, तर मेरो हृदयलाई साँच्चै छुन सफल र मेरो हृदयमा बिम्ब बन्न सफल कथा हो भोक। फुलमायाका प्रत्येक शब्दले मलाई नजानिदो गरी चर्को रूपमा हल्लाइरहे। प्रत्येक शब्द घाउ बल्झाउँदै घोच्ने सियो झैँ रोपिएको अनुभव मैले यसै कथामा गरेँ। कस्तो मुटुमै गढेको जीवनको विद्रूपता, विकटता र सङ्कटलाई यस कथाले जति सफलताका साथ प्रस्तुत गरेको छ, सायदै माया ठकुरीका अन्य कथाले यस्तो गर्न सकेका हुन्नन्। जीवन सम्झौताको दोस्रो नाम हो भने त्यसको उच्चतम अभिव्यक्ति यो कथा हो। यसको दोस्रो विशेषता वर्गीय चरित्र, सर्वहारा वर्गीय जीवन र गरिबीको चरम पीडालाई यथार्थपरक ढङ्गले प्रस्तुत गर्नु हो। लोग्नेको बीभत्स लास हेर्दै र टिट लाग्दा ससाना नानीहरूको भोकको चित्कार सुन्दै अरूले दिएको बुको चिउरा बुक्याउन बाध्य जीवन कस्तो हुन्छ? उराठ लाग्दो जीवनको आतेश लाग्दो यात्राको यो कथा गरिब नेपालीहरूको आत्मगाथा हो भन्दा हुन्छ। भोकका अगाडि संस्कारको या कुनै आदर्शको अर्थ हुन्न।
त्यस्ता संस्कारहरू त्यसै मर्छन् भन्ने कुराको योभन्दा राम्रो उदाहरण अर्को कुन होला? भोक शीर्षकको कथा निम्ति मेरो हृदयले कथाकार माया ठकुरीलाई धेरै पटक साधुवाद चढाएको छ। कसैले कथा लेख्छन् त यसरी यथार्थपरक जीवन बनाएर लेखुन्, तब पो स्रष्टाको सृष्टि सार्थक हुन्छ। अर्को एउटा कथा पढेर सकिसकेपछि पनि मैले बेचैनीको अनुभूति गरिरहेँ। त्यो हो आमा जानुहोस् शीर्षकको कथा। मलाई लाग्छ संवेदना विवशताको यति जटिल र बेचैनीपूर्ण कथा नेपालीमा कमै होलान्। कथा पढिरहँदा फर्की फर्किकन सियोले झैँ च्वास्स च्वास्स घोच्ने यो कथा पारिवारिक सङ्कट र चर्को मनोत्तेजनाको सशक्त प्रतिबिम्बन हो। ती आमा नै हुन्, तपाईँ मार्न पनि सक्नुहुन्न, मिल्काउन पनि सक्नुहुन्न, तर अवस्था यस्तो छ कि धपाउन पनि सक्नुहुन्न, जोगाउन पनि सक्नुहुन्न। तपाईँ त्यही आमाको छोरो हुनुभएको भए के गर्नुहुन्थ्यो? एउटा कठोर प्रश्न तेर्स्याइदिन्छ कथाले र तपाईँ मन बेचैन गराएर सोच्दा पनि उत्तर भेट्न असमर्थ हुनुहुन्छ। अर्कातिर झन्डै आफ्नो ज्यान गुमाएर जन्माएको छोरो हो। आफैले भुइँमाथि खुट्टा उचाल्दै कत्रो रहरले भित्र्याएकी बुहारी हो। तिनलाई दुःख दिने मन पटक्कै छैन, तर नचाहेर पनि उनी दुःख दिन बाध्य छिन्। लुगामै दिसा खस्छ, जहाँ बस्यो त्यहीँ पिसाब खस्छ, जता गयो दुर्गन्धको पोको बोकेझैँ दुर्गन्ध फिजाउँदै हिँड्नुपर्ने बाध्यता छ। सबैले पागल भन्छन्। मर्न मन छ, काल आइपुग्दैन, बाँच्न मन छ, जीवन पाइँदैन। उफ, तपाईँले त्यस्तै आमाको जुनी बिताउनु परे के गर्नुहुन्छ? कल्पना मात्र गर्दा पनि मन विचलित हुन्छ। परिवारको यस्तो भयावह र चरम कारुणिक परिस्थितिको कथा हो आमा जानुहोस्। यो कथा पढ्दा बारम्बार आँखाका डिल भरिएलान् झैँ मुटुमा गाँठो परिरहन्छन्। भन्न लायक कथाहरू अरू पनि छन्। जब तपाईँ ढिलो भएछ कथा पढ्नुहुन्छ तब माओवादी र सरकारी सेनाबीचको युद्ध अनि त्यसले विनाश गरेको मार्मिक जीवनको ज्ञान र अनुभव गर्नुहुन्छ। प्रत्येक भनाइमा कथाकारको मनोरचना प्रतिबिम्बित हुन्छ। हराएको छोरो वर्षौंपछि आफूलाई भेट्न आएको छ, तर तपाईँ चिन्नुहुन्न। ऊ बास माग्छ, तर तपाईँ तर्सनु हुन्छ। अलिकता दयाले र अलिकता मायाले केही पत्यार गरेपछि तपाईँ बास त दिनुहुन्छ, तर आत्मीयता गाढा हुँदै गएको केही पलमै उसको हत्या गरिन्छ। त्यो अरू कोही थिएन, तपाईँकै हराएको छोरो थियो। तर तपाईँलाई यो सत्य बताउनै नपाई ऊ मारियो। त्यस अभागी छोराको आमा हुनुपरेको भए तपाईँ कस्तो अनुभव गर्नुहुन्थ्यो? यस कथाले पनि मेरो मस्तिष्कमा धेरै बेर रनन्न पारिरह्यो। यसबाहेक निर्मला कथाले उत्कृष्ट बाल मनोविज्ञान प्रस्तुत गर्छ। यसले गल्तीले नपुंसकताको पीडा भोग्ने लोग्नेको घृणापूर्ण बदला प्रस्तुत गर्छ। यस्तै भैँसी र मान्छेले अज्ञानता र अभावले मानिसको जीवनलाई कसरी जटिल बनाउने गर्छ भन्ने कुरा प्रस्तुत गरेको छ भने पिशाचिनी कथाले कुण्ठित यौन मनोविज्ञानको अत्यन्त शक्तिशाली स्वरूप प्रस्तुत गरेको छ। यी सबैजसो कथामा सामाजिकता र वैयक्तिकताको विश्लेषण गर्ने प्रयत्न पाइन्छ। माया ठकुरीका कथाहरूलाई लिएर भन्न सकिने कुरा धेरै छन्। यस सानो भूमिकामा उनको कथाकारिताको मूल्याङ्कन गर्न सक्नु मेरो बुत्ता बाहिरको कुरा हो। स्थापित राष्ट्रिय प्रतिभाका बारेमा स्थापित साहित्यकार वा वरिष्ठ समालोचकले लेखिदिएको भए भूमिका सार्थक हुन्थ्यो। म जस्तो सिकारुलाई नै भूमिका लेख्न दिने कथाकार ठकुरीको निर्णय मैले बुझ्न सकेको छैन। ज्ञवाली भाइ, तपाईँले नै भूमिका लेखिदिनुपर्छ। मलाई तपाईँले मञ्चहरूमा व्यक्त गरेका कुरा धेरै मनपर्छन्। तपाईँका छन्द कविता मनपर्छन् र तपाईँको काम गराई मनपर्छ। कथाहरू पढ्न दिनु पूर्व नै माया दिदीद्वारा मलाई भनिएका कुरा हुन् यी। म अलि छुच्चो मान्छे हुँ। जोसुकैले भाइ भनेको मलाई रुच्दा पनि रुच्दैन, पच्दा पनि पच्दैन, हेपेर भने जस्तो लाग्छ र झोक चल्छ। के को भाइ, कसको भाइ? मेरो दाइ वा दिदी हुने हैसियत तिम्रो के हो, यस्तै भनिदिउँ जस्तो मनमा लाग्ने गर्छ। तर माया दिदीले भाइ भनेको सुन्दा भने मलाई राम्रो लाग्छ। म उनले भनेको भाइ शब्दमा मिठास, आत्मीयता र सम्मान भावको अनुभूति गर्छु। मलाई सधैँ तपाईँ भनेर सम्बोधन गर्ने दिदीलाई म चाहिँ यस भूमिकामा तिमी सम्बोधन गर्दैछु। यदि यो अनुचित हो भने मैले क्षमा माग्नै पर्छ। म क्षमा प्रार्थी छु। तर यस्तो गर्नुमा मेरो श्रद्धा छ, समादर छ। तँ, तिमी र तपाईँको चर्चा गर्दा यतिखेर वरिष्ठ कवि दुर्गालाल श्रेष्ठको कविता सङ्ग्रह किर्मिरे धर्साहरूको भूमिका सम्झिरहेछु। त्यहाँ मैले उहाँलाई ऊ र तँको सम्बोधन गरेको छु, तर उहाँलाई भन्दा बढी आदर गरेर मैले आजसम्म कसैको भूमिका लेखेको छैन। कथाकार माया दिदीका सन्दर्भमा पनि यस्तै कुरा लागू हुन्छ। यस भूमिकामा माया ठकुरीका कथाहरूको समालोचना गर्ने मेरो उद्देश्य छैन। त्यसैले तिनको विशेष मूल्याङ्कनका कुरा पनि नहुने नै भए। तैपनि यी कथाहरू पढ्दा मैले जे बोध गरेँ र जस्ता विशेषताहरू भेट्टाएँ तिनलाई सूत्रात्मक रूपमा यहाँ राख्नु उचित ठानेको छु। माया ठकुरीका कथाहरूमा कौतूहलको निर्वाह गरिएको कुरा विशेष उल्लेखनीय देखिन्छ। उनका कथा पढ्दा भावी घटनाप्रति पाठकमा सुरुमै जिज्ञासा उत्पन्न हुन्छ। कथामा घटनाहरू छन्, तर घटनाभन्दा पनि मनोवैज्ञानिक पक्ष प्रबल रूपमा प्रस्तुत भएको छ। कथाका पात्रहरूमा केही पात्रहरू प्रतिनिधिमूलक छन् भने केही पात्रहरू वैयक्तिक छन्। प्रतिनिधिमूलक पात्रहरू हाम्रै घर आँगन, हाम्रै बारी करेसा, हाम्रै खेत खलिहान र हाम्रै गाउँ सहरबाट टिपिएका छन्। यी कथामा मानव रुचि, मानव वृत्ति र मानव जिजीविषालाई यथार्थपरक धरातलमा बसेर पहिल्याउने प्रयास गरिएको छ। नारीमा दमित भएर रहेका तर रोक्नै नसकिएर विस्फोट भएका यौनिक पक्षको स्वाभाविक र प्रभावशाली उद्घाटन गर्नमा यी कथाहरूले सफलता पाएका छन्। कथाकार स्वयं नारी भएकी हुँदा उनका कथाहरूमा नारी पीडा, नारी मन, नारी मनोरचना, नारी कामवृत्ति र नारी रुचिलाई बडो सूक्ष्मताका साथ प्रस्तुत गरिएको छ। कथामा एकातिर पुरुष सत्ताद्वारा युगौंदेखि थिचिएर शासित तथा शोषित हुन बाध्य भएका नारीका गुनासाहरूको उद्घाटन गर्ने उद्देश्य राखिएको छ भने अर्कातिर व्यभिचारी र दमनकारी पितृसत्तात्मक समाजका तुच्छ र हिंस्रक प्रवृत्तिको उद्घाटन गर्ने उद्देश्य पनि लिइएको पाइन्छ। प्रायजसो कथामा पुरुषप्रति चर्को घृणाभाव प्रस्तुत गरिएको छ। सानै उमेरदेखि आफ्नै बाबुबाट प्राप्त गरेको तिरस्कारले उत्पन्न घृणाकै बाह्य प्रकटीकरणका रूपमा पनि यस्तो भएको अनुमान गर्न सकिन्छ भने एक हदसम्म पुरुषहरूको चरित्रलाई ठम्याएको अर्थमा पनि यसलाई लिन सकिन्छ। मूलत यी कथाहरू नारी केन्द्री छन्, समस्यामूलक छन् र त्यसमा पनि नारी समस्या केन्द्री छन्। नारी पात्रहरूको बाहुल्य, नारी मनोरचनाको उद्घाटन, मातृत्वप्रतिको श्रद्धा, मोह तथा पुरुषप्रति आग्रहसहितको आक्रोशपूर्ण दृष्टिकोण यी कथाका विशिष्ट पक्ष हुन्। जीवनका भित्री कुण्ठा र रहर अनि बाहिरी भोगाई र अनुभवलाई यी कथाहरूले पहिल्याउने प्रयास गरेका छन्। यिनले व्यक्ति जीवनका मार्मिक क्षणहरूको उद्घाटन गर्दै जीवनलाई अँध्यारोबाट उज्यालोतर्फ लग्न कथात्मक उत्प्रेरणा दिन खोजेका छन्। जीवनको नजिक रहेर र जीवनलाई आत्मसात गरेर लेखिएका यी कथाहरू नेपाली समाजमा यथार्थको प्रतिबिम्बन गर्न धेरै हदसम्म सफल देखिन्छन्। धेरै हदसम्म सफल देखिन्छन्। जीवनका पच्चाप सुन्दै र ठम्याउँदै समाज र युगका समस्याहरूमा केन्द्रित भई नारी जीवनका अन्तर्व्यथाहरूको खुलासा गर्ने यी कथाहरू मानवीय मूल्यको स्थापना र ह्रासोन्मुख मानवताबाट मुक्तिको निम्ति आह्वान हुन् भन्न सकिन्छ। पुरुषले नारीलाई खेलौनाका रूपमा उपभोग गरिरहेकोमा असन्तुष्ट र क्रुद्ध नारीहरूको प्रतिनिधित्व गर्दै लेखिएका यी कथाहरू नारी मुक्तिका लागि गरिएका साहित्यिक प्रयत्न पनि हुन्। अनुभूतिको प्रबलता र भोगाईको यथार्थताले घनीभूत यी कथा स्वास्नी मानिसमाथि थोपरिएका तमाम अन्यायपूर्ण संस्कृति, दमनकारी धर्म एवं भेदभावमुखी नियमहरूका विरुद्ध उठाइएका आवाज पनि हुन् भन्न सकिन्छ। त्यसैगरी यी कथाका अधिकांश पात्रहरू नाम फेरिएर आएका हाम्रै समाजका पात्रहरू हुन् भने प्रायश घटनावली पनि कथाकारले देखेका, जानेका, सुनेका र चिनेका पात्रहरूकै जीवनी हुन्। तिनलाई कल्पनाद्वारा रचनाहरू वस्तुसत्यकै कलात्मक प्रत्यङ्कन हुन् भन्न सकिन्छ। एकचोटि यो लाइनलाई फेरि दोहोऱ्याउन चाहन्छु। तिनलाई कल्पनाद्वारा भव्यता र नवीनता प्रदान गर्ने काम कथाकारले गरेकी हुन्। त्यसैले यी रचनाहरू वस्तुसत्यकै कलात्मक प्रत्यङ्कन हुन् भन्न सकिन्छ। छातीमा दुःखै दुःखको थुप्रो, मनमा रहरै रहरका डङ्गुर र जीवनमा सङ्घर्षै सङ्घर्षका मोडहरू बोकेर आएकी कथाकार माया ठकुरीको आफ्नै जीवन यात्रा र आफ्नै जीवनानुभूतिका प्रकारान्तर अभिव्यक्तिका रूपमा पनि यी कथाहरूलाई लिन सकिन्छ। भन्न मिल्छ कि मिल्दैन कुन्नी, तर यी कथाहरू पढिसकेपछि मलाई खसखस लागेको एउटा कुरो के हो भने, के समाजका र नारी जीवनका घातक तत्त्व पुरुष मात्रै हुन् त? सङ्ख्या र मात्राको हिसाबले निश्चय नै पुरुषद्वारा सताइएका नारीहरूको प्रतिशत अत्याधिक छ, तर नारीद्वारा सताइएका, धोका दिइएका र एक्लै कुनामा लुकी लुकी रुन बाध्य पारिएका पुरुषहरूको जीवन पनि मैले देखेको छु। कुनै दिन कथाकार माया ठकुरीको ध्यान त्यसतर्फ पनि जाला कि नजाला भन्ने जिज्ञासा मभित्र छ। सायद अर्को कथा सङ्ग्रह आउँदा मेरो यो जिज्ञासा मेटिएला। वास्तवमा मलाई के लाग्छ भने नारीमाथि भइरहेका तमाम शोषण, दमन र भेदभावको मूल कारण चाहिँ पुरुष मात्र नभएर सामन्ती राज्य व्यवस्था र अन्धविश्वासी संस्कार एवं अन्धविश्वासी संस्कार एवं धर्मान्ध परम्परा तथा वर्गीय शोषण नै हुन्। माया ठकुरीका कथाहरू पढेर म सबैभन्दा बढी प्रभावित भएको पक्ष चाहिँ तिनमा भेटिने संवेदनाको प्रगाढता र सामान्य घटनालाई दिइएको मार्मिक कौतूहलपूर्ण विस्तृति एवं प्रस्तुति हो। कथाको अन्तर्वस्तुका लागि चाहिने प्रगाढ संवेदनाको उपस्थितिले यी कथाहरूलाई जीवन्त तुल्याएका छन्। नेपाली भाषामा औपचारिक शिक्षा प्राप्त गर्ने अवसर नपाए तापनि आफ्नै श्रम, रुचि र अभ्यासको निरन्तरताबाट उनले आफ्ना अनुभूतिलाई जसरी मन छुने गरी नेपाली भाषामा प्रस्तुत गर्न सकेकी छन्, त्यो अरू स्रष्टाका लागि पनि अभिप्रेरक छ। अन्त्यमा यस्ता राम्रा कथाहरूको सिर्जना गर्न सफल हुन सकेकोमा माया ठकुरीलाई बधाई दिन्छु। मेरो इच्छा त के छ भने भोक जस्ता कथाहरू बढीभन्दा बढी आउन् र सामाजिक यथार्थको उद्घाटन गरून्। आमा जानुहोस् जस्ता कथाहरू आउन् र जीवन र मनस्थितिको सूक्ष्म विश्लेषण गरून्। यथार्थ जस्ता कथाहरू आउन् र मनोरञ्जनात्मक एवं कल्पनात्मक चमत्कारको आस्वादन गराउन्। युद्ध जस्ता कथाहरू आउन् र नारी अस्मिताका पक्षमा उत्प्रेरणा भरुन्। प्रतिघात जस्ता कथाहरू आउन् र अनैतिक प्रवृत्तिको उछितो काडुन्। यसरी नै कथाकारलाई यस्ता प्रवृत्तिका उच्च कलात्मक र प्रभावकारी कथाहरू लेख्नमा सफलता मिलोस् र नेपाली साहित्यले अभिप्रेरणा प्राप्त गर्न पाइरहोस् भनेर डाक्टर रामप्रसाद ज्ञवालीले माया ठकुरीको बारेमा लेख्नुभएको छ। यो उहाँले लेख्नुभएको 2064 साल असारमा हो। यसका साथै आजको लागि यो वाचनलाई यहीँ रोक्छु। यो पुस्तकलाई हामी आगामी दिनहरूमा पनि वाचन गर्दै जानेछौँ। हामीलाई सुनिदिनु भएकोमा धन्यवाद।